हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजीमा। यो चाहिँ एउटा नयाँ टपिक हो, नयाँ टपिक त नभनौँ, पुरानो टपिकको एउटा नयाँ एउटा पार्ट हो हैन, जुन कि स्टेट अफ म्याटरको मैले भनेको थिएँ तीनवटा पोर्सन छ है, ठिक छ। सलिड लिक्विड ग्यास हुन्छ हैन। सो यो चाहिँ सलिड स्टेटवाला च्याप्टर हो, ठिक छ। यसको पार्ट 1 हो, क्लियरली बुझ्छौ क्रिस्टल, र एकदम इम्पोर्टेन्ट च्याप्टर छ पनि है। मैले भने फिजिकल केमिस्ट्रीको हरेक पोर्सनहरू यति इम्पोर्टेन्ट छन्, यति इम्पोर्टेन्ट छन्, यति इम्पोर्टेन्ट छन्, कुरै छोडिदियो ल। सो पार्ट 1 हो, हेर। सो पार्ट 1 मा सबै कुरा तिमी बुझ्दैनौ, थोरै थोरै कुरा म यहाँ बताउँछु, त्यसपछि पार्ट 2 आउँछ, पार्ट 3 आउँछ सलिड स्टेटकै, ओके। ल हेर्दै गर्दा फर्स्टमा सलिड भनेको के हो, तिमीले जे बुझेको छौ त्यही कुरा म बुझाउँछु यहाँ। सलिड भनेको के हो हैन? सलिड भनेको यस्तो सब्सट्यान्स जसको चाहिँ डिफिनिट सेप, भल्युम, रिजिडिटी, के अरे हाई डेन्सिटी हुन्छ, लो कम्प्रेसिबिलिटी, कम्प्रेसिबिलिटी भनेको थिच्न त्यति धेरै मिल्दैन, ओके, मेकानिकल स्ट्रेन्थ हैन हाई भएका हुन्छन् र स्लो डिफ्युजन हुन्छन्। यो प्रपर्टिजहरू हो खासै, यो खासै त्यति अप्ठ्यारो कुरा होइन, ठिक छ, यो याद गर्नु पर्दैन, ठिक छ। यो पोर्सन तिमीलाई त्यति धेरै काम अहिले लाग्दैन, तर तिमीले बुझिराख्नु पर्ने हुन्छ के कुराहरू है। अब एउटा अर्को पनि एउटा पोइन्ट छ यसको लागि, the particles are helded together, एकदम टाइटली बोन्डेड हुन्छ कि एकदम, ठिक छ। लाइक यो मोलिक्युल र यो मोलिक्युल होइन एकदम बोन्डेड हुन्छ कि। The particle are के अरे हेल्डेड टुगेदर हैन by strong force and have only vibration. जसरी मैले यहाँ यो भाइब्रेट मात्र गर्न सक्छ यसको मोलिकुलहरू, यसको मोलिकुल छुटेर जान्छ जाँदैन। मैले यसलाई जति पिटे पनि यसको मोलिकुलहरू भाइब्रेट मात्र गर्न सक्छ कि, यो एउटा सलिड हो नि त, तर यो छुटेर जाँदैन, ओके। सो भाँच्न सकिन्छ, भाँच्नेको मिनिङ डिफ्रेन्ट हो, त्यहाँ छुटाउन सकिन्छ, ओके, त्यो कुराहरू पनि आउँछ पछि पछि, okay. So the part they are the के अरे the particles are helded together by the strong force and have only vibrational motion, okay. Vibrate गर्न सक्छ कि यो पार्टिकलहरू भाइब्रेट गर्न सक्छ कि। ल सो यति धेरै कुरा बुझ्नु पर्दैन तिमीहरू, जस्ट नर्मल कुरा हो। सलिड स्टेट त्यति गाह्रो च्याप्टर छैन, तुसा च्याप्टर छ, सानो च्याप्टर छ, ओके। ल हेर, अब दुई टाइपको सलिड हुन्छ, दुई टाइपको सलिड हुन्छ। हुन त पहिले पनि मैले कुनै न कुनै इनअर्ग्यानिक पोर्सनमा यो क्रिस्टल र एमोर्फसको बारेमा बताएको थिएँ, सायद कार्बन च्याप्टरमा बताएको थिएँ हैन, अहिले पनि बताइदिइरहेको छु। ल हेर, there are two type, they के अरे they are of two types हैन, एउटा क्रिस्टल्स र एउटा एमोर्फस हुन्छ, क्रिस्टलाइन एउटा एमोर्फस हुन्छ। क्रिस्टलाइन भनेको सिम्पल क्रिस्टल फर्ममा हुन्छ, क्रिस्टल तिमीले बुझेको होला हैन, जसको चाहिँ एउटा पर्टिकुलर जेोमेट्रिकल सेप हुन्छ, I mean कुनै पनि स्ट्रक्चरको जेोमेट्रिकल सेप हुन्छ हैन। तिमीहरूलाई लाइक माने ट्रायङ्गल हुनसक्छ, रेक्ट्याङ्गल हुनसक्छ, पेन्टागन, हेक्जागन जे पनि हुनसक्छ, ओके। तर एमोर्फसको कुनै पनि पर्टिकुलर एउटा फिक्स त्यो सेप साइज हुँदैन कि, ठिक छ, पर्टिकुलर हुँदैन। ल यहाँ हेर, particles are arranged in definite geometrical pattern, they have हैन, अब यसको बारेमा एमोर्फसको बारेमा, they have random arrangement, random हुन्छ कि यसको एरेन्जमेन्ट एउटा यता छ, एउटा ठुलो छ, एउटा सानो छ हैन, एउटा सानो छ, अफ कन्स्टिट्युएन्ट पार्टिकल्स, ठिक छ। यो त्यति धेरै अप्ठ्यारो कुरा छैन, यो तिमीले बुझ नबुझ फरक पर्दैन, यताबाट क्वेसनहरू त्यति खासै काट्दैन, तिमीले जस्ट मिनिङ मात्र बुझिराख। दे के अरे have sharp melting point, यसको सार्प मेल्टिङ पोइन्ट हुन्छ, 30 डिग्री छ भने 30 डिग्री नै हुन्छ कि, तर यसकोमा सार्प मेल्टिङ पोइन्ट हुँदैन, ओके। They are के अरे एनइस्टोपिक, एनइस्टोपिकको मिनिङ चाहिँ के हो, लाइक ल पख एकै एउटै मैले भने नि एउटै भिडियोमा सबै कुरा बुझ्दैनौ, एनइस्टोपिकको मिनिङ र they are isotropic. Like तिमीलाई सिम्पली भन्दाखेरि ल ठिक छ, यसको मिनिङ तिमीले के गर्नु पर्यो फर्स्टमा, यो दुइटैको मिनिङ तिमीहरू एउटा सानो भिडियो होला युट्युबमा कहीँ न कहीँ है, कुनै पनि च्यानलमा हेर गएर जस्ट यो मिनिङ मात्र बुझेर आउनु त, गुगल बाजेसँग एकचोटि सोधेर आऊ तिमीहरू, ठिक छ। ल म वेट गर्दैछु, जाउ त, जस्ट मिनिङ मात्र सोधेर आउन। हुन त तिमीहरू बायोलोजी पढ्ने स्टुडेन्टहरूलाई यो बेसिकली थाहा नै होला, इन्जिनियरिङको लागि यो च्याप्टर जरुरी छैन, ओके, तर बायोलोजी जो पढिरहेको छ त्यसको लागि जरुरी छ यो च्याप्टर है, ठिक छ। आयो सोधेर कि तिमीहरूलाई थाहा छ पहिलेदेखि? ल थाहा छ भने फाइन, म यहाँ केही बोल्दिनँ, ठिक छ। यो तिमीहरू एकचोटि हेरेर या भिडियो पज गर र एकचोटि हेरेर आइहाल मिनिङ के हो। तर मिनिङ नआए पनि कुनै फरक पर्नेवाला छैन यहाँ। अब फेरि मैले बुझाएँ भने 2-3 मिनट लाग्छ कि फेरि, सो कुनै पनि फाइदा पनि छैन फेरि बुझाएर यहाँ, ओके। ल सो यहाँ हेर, क्रिस्टलाइन हैन, सो क्लियर क्यालेभेज, के क्यालेभेज CLEAVAGE हैन, यो भनेको दरारहरू के हैन, दरारहरूमा क्लियर हुन्छ के दरारहरू, इफ दरार हेऱ्यो भने यसको क्लियर दरार हुन्छ, तर अमर्फसको क्लियर दरार हुँदैन, ओके, नो क्लियर दरार, ओके। दरार भनेको बुझ्छौ नि, है, बुझिहाल्छ नि हैन। ल, सो 5 नम्बरमा यसको इक्जाम्पलहरू डायमन्ड भयो, ग्राफाइट भयो, NaCl भयो हैन। र यसको एमर्फसको इक्जाम्पलहरू ग्लास भयो। अनि एमर्फस भनेको सुपर कुल्डेड लिक्विड पनि हो है, super cooled liquid, okay. Rubber भयो, प्लास्टिक भयो हैन, पोलिमर्सहरू पनि छ यसको इक्जाम्पलहरूमा, ओके। सो एमर्फस भनेको यति बुझ कि यो तिनटा इक्जाम्पल बुझे सबै कुरा आइहाल्छ नि। ल, सो यो कुराहरू तिम्रो अब प्रष्ट भयो, छर्लङ्गै भयो। पाउडर पनि हुन्छ हैन एमर्फसको फर्ममा, पिओ पाउडर केमिकलहरू हैन, जुन पाउडर फर्ममा हुन्छ नि तिनीहरू भनेको एमर्फस हो। ल, सो यति कुरा तिमी बुझेपछि जस्ट एउटा इन्ट्रोडक्सन तिमीले बुझिसक्यौ हैन, एउटा जस्ट इन्ट्रोडक्सन तिमीले बुझ्यौ। अब यहाँ हेर, मेन कुरा के हो कि मेन इक्जाममा सोध्नु पर्ने कुरा कहाँबाट आउँछ त हैन, क्वेसनहरू यहाँबाट आउँछ। यो प्रपर्टिज अफ सलिड भनेको एउटा टपिक जुन यो मेन टपिक हो, म त्यो पढाइरहेको छु, ठिक छ। यसभन्दा पनि मेन मेन टपिकहरू छन्, आउँछन्, ओके। तर यो प्रपर्टिज अफ सलिड बहुत इम्पोर्टेन्ट कुरा हो। चारवटा प्रपर्टी जेनरली हुन्छ, जेनरली सलिडको चारवटा प्रपर्टी, र चारवटा प्रपर्टी यति इम्पोर्टेन्ट छ कि तिमीले लगभग लगभग हरेक टाइम ल्याबमा यो कुराहरू लेख्थ्यौ हैन, हरेक टाइम धेरैचोटि तिमीहरूले इफ्लोरेसेन्स, डिक्लुरेन्स हैन, ओके, त्यसै गरी हाइग्रोस्कोपिक हैन, यो इन्कम्प्रेसिबिलिटी सबै कुराको बारेमा तिमीले लेख्थ्यौ कि हैन। ल, सो फर्स्टमा इफ्लोरेसेन्सको बारेमा बुझ है। इफ्लोरेसेन्स, ओके, स्पेलिङ याद होला तिमीहरूलाई, EFFLORESCENC, efflorescence. Efflorescence भनेको के हो? यस्तो सब्सटान्स, सुन सुन सुन, मेरो कुरा सुन, ध्यान देऊ। हेलो हेलो हेलो, सुनिरहेछौ? ओके, अब एकदम ध्यानपूर्वक सुन। Substance which lose water of crystallization, like कुनै पनि यस्तो सब्सटान्स, कुनै पनि यस्तो केमिकल जसले चाहिँ आफ्नो वाटर मोलिक्युल लुज गर्छ। लाइक इक्जाम्पल लेखिराख। मेनली तिमीहरूको इक्जाममा नेपालको सन्दर्भमा र इन्डियाको सन्दर्भमा तिनवटा इक्जाम्पल, भिआइपी इक्जाम्पल चाहिँ हरेक टाइम इक्जाममा सोध्ने गर्छ। फर्स्टमा त एउटा छ वासिङ सोडा हैन, Na2CO3.10H2, यसलाई फ्रिली छोडिदियो भने यसले 10 मोलिकुल अफ वाटर लुज गरिदिन्छ। एउटा यो भयो, यो वासिङ सोडा लेखिराख, वासिङ सोडा। अर्को चाहिँ छ Glauber salt, GLAUBER, Glauber salt. Glauber साल्टको के हो फर्मुला? Na2SO4.10H2 हो। ल, एउटा यो भयो हैन। त्यसै गरी एउटा अर्को पनि इप्सम साल्ट, EPSOME salt है। इप्सम साल्टको के छ? मैले यो खासै यो हिसाब यो कुराहरू बताएको छु तिमीहरूलाई, कहाँ इनअर्ग्यानिक केमिस्ट्रीमा बताएको छु है मैले सबै कुराहरू है। सो एकचोटि मैले फेरि अझै पनि भन्दै कि तिमीलाई याद हुन्छ। सो मेनली यो तिनवटा इक्जाम्पल याद राख जसले चाहिँ आफ्नो वाटर मोलिकुल लस के अरे लुज गर्छ हैन। इफ यसलाई तताइदियो भने वा यसलाई फ्रिली छोडिदियो भने यो पानी सुकेर जान्छ के, र पाउडर भइदिन्छ हैन, पाउडरको फर्ममा भइदिन्छ, वाटरको यसको मोलिकुल सुकेर पाउडर फर्ममा भइदिन्छ, ठिक छ। यो भनेको इफ्लोरेसेन्स हो। डिलिक्विसेन्स भनेको के हो? डिलिक्विसेन्स भनेको यसको ठ्याक्कै उल्टो के, substance which absorb moisture from air and dissolve in it हैन। लाइक यस्तो सब्सट्यान्स जसले चाहिँ पानी अब्जर्भ गरिदिन्छ हैन, कुनै पनि सब्सट्यान्स जसले पानी अब्जर्भ गरिदिन्छ। इक्जाम्पलहरू यसको के के छन्? बहुत पपुलर इक्जाम्पल छ, बहुत इजी इक्जाम्पल छन्। NaOH, KOH मुखमै छ, N2NO3 सबभन्दा भिआइपी क्वेसन जेईईमा हैन र मेडिकलमा यो सोध्ने गर्छन् स्पेसली है। त्यसै गरी CaO3 NO3 हैन होल ट्वाइस, ZnCl 2.6H2, यिनीहरू इक्जाम्पलहरू हुन् डिलिक्विसेन्सको, ओके, ठिक छ। जसले चाहिँ वाटर मोलिक्युल के गर्छ? अब्जर्भ गर्छ, कहाँबाट? एयरबाट, ठिक छ। पहिला सुक्खा हुन्छ तर ड्राई एयरमा छोडिदियो भने त्यो भिजेको जस्तो देखिन्छ कि। तिमीहरूको सरले इक्जाम्पल पनि देखाएको होला, 2-3 दिनसम्म छोडिदिएको होला, याद छ कसैलाई? कि मलाई के याद हुनु नि, ल्याबमा त्यति एक्टिभ थिएनौ, के याद हुन्छ तिमीहरूलाई? ल, हाइग्रोस्कोपीको मिनिङ के हो? HYGROSCOPIC, hygroscopic. यस्तो सब्सटान्स जसले मोइस्चर अब्जर्भ गर्छ हैन, पानीका कणहरू अब्जर्भ गर्छ। यसले पनि पानीका कण अब्जर्भ गर्थ्यो तर त्यो डिजल्भ भइदिन्थ्यो, त्यसकै भित्र घुल्दिन्थ्यो कि यति धेरै पानी अब्जर्भ गर्थ्यो। तर हाइग्रोस्कोपिक भनेको यस्तो सब्सटान्स जसले पनि मोइस्चर अब्जर्भ गर्छ फ्रम एयर तर डिजल्भ चाहिँ हुँदैन त्यसमा। फरक यति मात्र हो, do not dissolve, dissolve चाहिँ हुँदैन तर पानी चाहिँ अब्जर्भ गर्छ। ओके, दुवै सेम हो तर यसले चाहिँ डिजल्भ भइदिन्छ। जसरी N2NO3 छ नि पुरै मजाले डिजल्भ भइदिन्छ क्या, ठिक छ, तर यो चाहिँ डिजल्भ हुँदैन। ल, अब यसको इक्जाम्पलहरू के के हुन्? बेसिकली इक्जाम्पल याद राख। अब याद गर्ने काम कसको हो, मेरो कि तपाईँको? यस, तपाईँको, हैन। मलाई याद नहोस् नहोस् फरक पर्दैन, हैन।
मलाई 3 घन्टा 4 घन्टाको लागि याद भयो, पढाउँदाखेरि याद हुनेछ, त्यति हो, ठिक छ। ओके, लाइक यसको इक्जाम्पलहरू के के हुन सक्छ? NH4NO3 एउटा बेस्ट इक्जाम्पल यो हो, भिआइपी इक्जाम्पल। यो यति इक्जाम्पल जति म लेखाइरहेको छु इनफ छन्, टेन्सन नलिऊ। जसरी एउटा अर्को पनि छ SbCl3 र अर्को अलिक NaClO4 होइन, सायद एकचोटि बुकमा NaClO4 एकचोटि हेर ल के छ, यही होला सायद। ल, सो यो तीनवटा भिआइपी इक्जाम्पलहरू छन् जुन कि धेरैचोटि इक्जाम्पलमा के अरे इक्जाममा सोधिरहन्छ। अब इन्कम्प्रेसिबिलिटी तिमीलाई थाहा छ, हामीले कम्पेयर गर्न सक्दैनौँ होइन। लाइक रिगिडिटी मतलब कठोरता क्या, कठोर के एकदम, लाइक यो एउटा सलिड छ एकदम बलियो छ कि छैन, एकदम भनौँ न टाइट छ कि छैन होइन। Okay, and low vapour pressure are also the major property of solid, ठिक छ। इन्कम्प्रेसिबिलिटी यो चारवटा चाहिँ बेसिक प्रपर्टी हो सलिडको, जुन चाहिँ तिमीलाई इक्जाममा पटक पटक घरिघरि सोधिरहेको देखिन्छ। ल, सो अब यहाँबाट चाहिँ न्युज रिपोर्टिङ बन्द गरौँ, अब एमसिक्यूतिर जाऊँ। सो हुन त यसको रिलेटेड धेरै एमसिक्यूहरू छ, स्पेसली मैले तिमीलाई बताइहालेँ, अघि पनि भनेको थिएँ, यसको रिलेटेड जे पनि एमसिक्यू सोध्न सक्छ हैन, इफ्लोरेसेन्स, डिलिक्वेसेन्स र हाइग्रोस्कोपिक, यसको रिलेटेड तिमीलाई तिनटाको रिलेटेड जे पनि क्वेसन सोध्न सक्छ। लाइक स्टेटमेन्टमा पनि क्वेसन सोध्न सक्छ, डाइरेक्टली भन्छ what is deliquescence होइन, र चारवटा तिमीलाई स्टेटमेन्ट दिन सक्छ यस्तो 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 होइन, र तिमीले टिक हान्नुपर्ने हुन्छ। सो जस्तो पनि क्वेसन सोध्न पाइयो, तर यहाँ भएका क्वेसनहरू चाहिँ जुन कि इक्जाममा सोधिएका र बुकमा भएका क्वेसनहरू छन्। Okay, the constituent particles in solid may be, constituent particle कुनै पनि पार्टिकल सलिडमा के के हुन सक्छ त? यस, आयोन्स पनि हुन सक्छ, लाइक NaCl मा त आयोन्स हुन्छ, हो कि होइन? एटम पनि हुन सक्छ, एटम त जेनरली भइरहेको हुन्छ। मोलिक्युल्स पनि हुन सक्छ लिक्विड स्टेटमा होइन। सो तिनटै हुन सक्छ, इदर अफ the above होइन। The constituent particle in solid may be either of them, तिनटै हुन सक्छ, ठिक छ। त्यसै गरी क्वेसन नम्बर 2 हेर त, the motion होइन, the motion possessed by the solid state is, एउटै मोसन छ, मैले फर्स्टमै बताएको थिएँ, तिमीहरूले कतैको ध्यान दिऊ। यहाँ हेर त, ओन्ली भाइब्रेसनल मोसन, भाइब्रेट मात्र गर्न सक्छ। ओके, सो यहाँ के छ, vibratory motion, this is the answer, ठिक छ। हेर तिमीले न सर्कुलेसन के अरे सर्कुलर न रोटेसनल केही भन्न मिल्दैन तिमीले, ठिक छ। सलिड स्टेट भन्यो भने only vibrational, okay, so vibratory motion. अब क्वेसन नम्बर 3 हेर त, सलिड are non compressible के अरे कम्प्रेसिबल होइन, because they have negligible के सेप, के अरे सरी सेप बनाएको छ, स्पेस, भल्युम, सेप, इनर्जी। के हुन्छ नेग्लिजेबल? स्पेस नेग्लिजेबल हुन्छ, यसको मोलिकुलको बिचको वा एटमको बिचको मोलिकुल के अरे स्पेस धेरै नै कम हुन्छ, के इत्तुसा हुन्छ होइन, स्पेस कम हुन्छ, ठिक छ। 4 नम्बर हेर त, the definite shape is a characterization of, भनौँ न characterization of definite shape solid, सलिडको definite shape हुन्छ हैन, ठिक छ। त्यसै गरी क्वेसन नम्बर 5 हेर त, इक्जाम्पल अफ इफ्लोरेसेन्स आहा is not हैन, इक्जाम्पल अफ इफ्लोरेसेन्ट not, कुन चाहिँ इफ्लोरेसेन्ट होइन रे? यहाँ यस्तो टाइपको पनि क्वेसन सोध्छ आइओई र इन्डियन एम्बेसीमा है। भन त मलाई, जुन पनि इन्स्टिट्युटको के अरे जुन पनि इक्जाम होस् तिमीलाई क्वेसन जे पनि सोध्न सक्छ, जे पनि काट्न सक्छ है। र आइओईमा यो इनअर्ग्यानिक केमिस्ट्रीमा सोधेको क्वेसन हो, तर पनि मैले यहाँ ल्याएको छु, कुन चाहिँ होइन, यो तिनटै हो होइन, तर यो होइन होइन, यो होइन भनेपछि यो एन्सर हुन्छ हाम्रो होइन, ठिक छ। किनकि नट सोधेको छ, लास्टमा नट भनिदिएको छ कि, ठिक छ। ल, सो साथीहरू यसको क्वेसन मैले भने नि, यसको क्वेसन यसको रिलेटेड तिमीलाई जे पनि क्वेसन सोध्न पाइयो, रोहन दाइले गराएको छैन भने पनि यो क्वेसन जे पनि सोध्न पाइन्छ है। तिमीलाई यति दिमागमा राख्नु पर्यो, त्यो चारवटा कुरा, यो मिनिङहरू के के हुन् त, यो तिम्रो दिमागमा हुनै पर्छ त हुनै पर्छ। ओके, I hope तपाईँले यो कुरा बुझ्नुहुन्छ होला। ल, सो आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा। र यो अर्को पार्टमा चाहिँ हामीले के को बारेमा पढ्छौँ भनेपछि टाइप्स अफ सलिडको बारेमा पढ्छौँ, लाइक आयोनिक सलिड हैन, कोभ्यालेन्ट सलिड, मेटालिक सलिड हैन, मोलिकुलर सलिड हैन, यो कुराहरू चाहिँ हामीले एकदम विशेष रूपमा ध्यान दिएर एकदम फोकस गरेर पढ्नेछौँ। ल, अहिलेको लागि बाई बाई, ठिक छ। सो अनि एउटा कुरा अझै, लाइक पढ्दैछौ भने तिमीहरूले सिरियली पार्ट वाइज पार्ट पढ्दै जानु पर्यो कि, पार्ट 1 पढ्ने, पार्ट 2 पढ्ने, त्यसपछि पढ्ने, त्यस्तो पढ्ने कि हैन।
केही कुराहरू अलिकति बोरिङ पनि हुन्छन्, ठिक छ। सबै कुरा इन्ट्रेस्टिङ बनाउन सकिँदैन जति सके पनि। लाइक इन्ट्रेस्टिङ भनेको पढाइ भनेको एउटा लाइफको बोरिङ पार्ट पनि हो, हैन। ल कसै कसैको लागि इन्ट्रेस्टिङ पार्ट पनि हो, दुवै हो, हैन। कुनै मुड राम्रो भएको बेला चाहिँ यो इन्ट्रेस्टिङ पार्ट भइदिन्छ, मुड नराम्रो भएको बेला यो बोरिङ पार्ट भइदिन्छ। तर एउटा कुरा याद राख, तिम्रो टार्गेट बिर्सनु भएन। तिम्रो टार्गेट जे छ नि, हैन, टप 1 ऱ्याङ्क, हैन, टप 2 ऱ्याङ्क वा टप 10 को भित्र वा टप 100 को भित्र, 100 को भित्र त जानै हुँदैन। जसले यो भिडियो हेरिरहेको छ 100 को भित्र सोच्ने नै होइन, सोच्ने हो 1 ल्याउँछु, टार्गेट 1 राख्ने हो, ठिक छ, टार्गेट 1 राख्ने, ओके। ल सो बाई बाई। टार्गेट बिर्सनु हुँदैन, टार्गेट बिर्सेन भने तिम्रो कहिले पनि मोटिभ जाँदैन पढ्ने, ओके। जहिले पनि मोटिभेट भइरहन्छ, टार्गेट बिर्सनु भएन, टार्गेट लेख्नु पर्यो कि एउटा ठुलो डक्टरको पिक्चर ल्याएर, हैन, एकदम गएर भित्तामा चुपाइदिनु पर्यो। ठुलो इन्जिनियरको त के ल्याउँछ, इन्जिनियरमा यत्तिकै नाम निस्किन्छ यो भिडियो हेऱ्यो भने। ल सो बाई बाई।